सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदार भने रिसाउँछन्, डिट्ठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
घर से निकलते ही कुछ दूर चलते ही रास्ते में है उसका घर। ओ
का पञ्च बाउ चिया खाऊ।
आज त घरमै चिया खान पायो। मैले त भाउजू घरमा आएको छ भन्ने कुरै बिर्सेछु भने।
कति भाउजूको मात्रै भर पर्ने, अब बिहे गर्नु पर्दैन।
बिहे गर्ने भने त हो नि, हेर्नु न त बासमतीको दाइले मान्दै मान्दैन भने।
ए त्यही भएर पो अहिलेसम्म तिम्रो बिहे नभएको रहेछ त। बासमतीसँग पो बिहा गर्ने त, कहाँ दाइलाई टाकेर बसेको।
ए भाउजू पनि कहाँ मैले दाइ टाकेर बसेको हो त, पहिले नै टाकेको हो नि। बहिनी चाहिँ दाइले नपठाइ जाँदै जाँदैन भन्छ, दाइ चाहिँ नपरेकोलाई दिँदै दिन्न भन्छ। अनि के गर्ने?
हुँदैन, तिम्रो बिहे हुँदै हुँदैन क्या।
किन हुँदैन? हुन्छ, त्यो पनि बासमतीसँगै हुन्छ। तपाईँ हेर्दै जानु न।
का म तिम्रो बिहे हेर्ने होइन, रट्यौली खेल्ने हो।
कति माया गर्छ भाइ मलाई मेरो भाउजूले। भाउजूको यही मायाले गर्दाखेरि म अहिलेसम्म बिहे नै नगरिकन।
किन घर जाउँ गरेन भनेको त तेरो पारा यस्तो पो। तँलाई पापी।
पापी म होइन दाइ, पापी तिमी हो। तिम्रो पाराले गर्दा त्यो भाउजू घरमा नबसेको हामीलाई पनि थाहा छ।
मेरो पाराले अष्टमाया माइती गएको होइन, तेरो पाराले अष्टमाया माइती गएको। त्यस्तै व्यवहार देखाइस् भने फेरि अष्टमाया माइती जान बेर लाग्दैन, बुझिस्?
बाघको मुख हेर्नु पर्यो, बिरालोको मुख हेर्ने, शत्रुको मुख हेर्नु पर्यो, दाजुभाइको मुख हेर्ने भन्थ्यो। आज तिमीले ठ्याक्कै मिलाइदियो दाइ। म अबोध बालक यो तोरोलाई बच्चादेखि हुर्काई बढाई यत्रो ठुलो बनायो भाउजूले। त्यही भाउजूको मायाले गर्दाखेरि अहिलेसम्म बिहे नगरिकन बसेको म।
तैँले बिहा नगरेको भएर तेरो भाउजू माइती बस्नु परेको कि तैँले बिहा गर कि तेरो भाउजू फेरि माइती पठाइदे।
या छुचुन्द्र दाइ, तिमीले भन्न खोज्या के?
तैँले जे सोचिस् त्यही।
ए पापी, तेरो त म एकछिन पनि मुख हेर्दिनँ, मलाई खुरुक्क भिन्न राख्दे।
त भिन्न बस्ने भए त आफै बस।
आफै बसेर हुन्छ, मलाई अंश दिनु परेन, तिमीले अंश दिनु पर्यो पहिला मलाई।
एक कुलङ्गार मेरो 10 लाख ऋण छ, तिर्छस् 5 लाख।
के तिर्छु 5 लाख?
ए मलाई लट्पो खुवाएको तैँले
होइन, मिठाई खुवाएको खाने ल खाऊ फेरि।
अब मेरो अर्को मिठाई मिठाई।
के गरेको भनेको?
सबैजनाले सुन है, मलाई चार नारायणले पिट्यो। पक म गाउँले सबैलाई भनिदिन्छु।
ए बाउ, बाउ, घरको मुली भएर के गरेको त्यस्तो?
घरको मुलीको स्वास्नी भएर तैँले चाहिँ के गरेकी नि?
अब दाजुभाइ झगडा गरेको गाउँलेले देख्ला भनेर छुट्याएको, भाइको माया गर्नु पर्दैन।
माया गर्दा त छँदैछस् नि, तँलाई पनि दिउँ। म जिउँदो हुँदा हुँदै यस्तो चर्तीकला देख्न सक्दिनँ म।
यमा, तिमीले मलाई पञ्चबाबुको नाम जोडेर बाट लगाएको, तिमीलाई पापी मान्छे, म तिम्रो श्रीमती हो।
श्रीमती भएर त टेन्सन भएको नि, अरू भइरहेको छु मतलब।
तिमी त मर्ने बेलामा पनि स्याउ स्याउ किरा परेर मर्छ। मान्छेमा हुने बैगुन जति सबै तिमीमा मात्रै छ। पहिला पहिला दाइजो ल्याएन भनेर घरबाट निकाल्यो, अब त्यसपछि छोरी पायो छोरा पाएन भनेर निकाल्यो, अब चाहिँ भाइको बाट लाएर निकाल्नु खोजेको तिमीले।
भएको कुरा गरेको नभएको कुरा गरेको छैन नि मैले नि।
के भएको कुरा कहिले देख्यौ तिमीले?
कतिपय कुरा आँखाले देख्नु पर्दैन, कानले सुन्नु पर्दैन, मान्छेको व्यवहारले थाहा हुन्छ।
के भनेपछि तिमीले पक्का पक्की गरिसक्छौ? के गर्छौ, के गर्न सक्छौ तिमीले?
पहिला जे गरेको थिएँ अहिले पनि त्यही गर्छु। के गर्न सक्छस् तैँले?
अह, म पहिलाको अष्टमाया होइन, अहिलेको अष्टमाया हो। हेर्दै गर के गर्न सक्।
एहे, जा जा, त पनि जा, निक्लिहाल।
हेर पक्कलाई म के गर्न सक्छु देखाउँछु। पक्क।
एहे, कुरेर बसिरहेको के गर्न सक्छस्? ल उठेर पनि जान्न यहाँ।
दा मेरो बिहे गर्ने बेला भएन भनेको 20 वर्ष पुगेकै 5 वर्ष भइसक्यो।
नकर त, जा पहिला जाऊ, जा त्यत्तिकै जाऊ, जाऊ, त पनि यहाँ मेरो घर बस्नु पर्दैन, जा।
जाने भनेकै 5 वर्ष भइसक्यो, तिमीले जानै दिँदैन। कोही झुकिएर आइहाल्यो भने पनि तिमीले दिनै दिँदैन, अनि म कसको घर जाने त?
थाहा छैन मलाई, रिस उठिरहेको बेलामा अर्को रिस थप्न नआइज नि मलाई। टेन्सन भइरहेको बेलामा कास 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 कास, जा त पनि यहाँबाट, मलाई एक्लै बस्नु दे यहाँ।
मलाई बाले गाली गर्यो। पक म आएपछि सबै कुरा लाउँछु म।
तेरो मा पनि यहाँ आउँदैन, तेरो काका पनि आउँदैन, सबै गइसके।
ए सबै गइसक्यो, म पनि यहाँ के भनेर बस्नु त? तिमीलाई चोर राजनारायण डाका भाटे।
यो घर तिम्रो हो, हामी चाहिँ तिमीलाई स्याहार सुसार गर्ने, हामी तिम्रो नोकर हो।
होइन
अनि के त,
श्रीमती
हामी श्रीमती छौँ र पो तिमीहरू श्रीमान हुन पाएको छौ त।
हो त नि, यो छोडिदेऊ न।
छोड्दिनँ म। हामी चाहिँ बिहान 5 बजे उठ्ने, घर धन्दा गर्ने, तिमीलाई भात पकाउने।
भात हामीले मात्रै खाने हो र तिमीहरूले नि त खान्छौ नि। कति न होटेल नै खोलिदिए जस्तो, त्यही पनि के मिठो पकाउँछौ र तिमी? कहिले नुन चर्को हुन्छ, कहिले खोर्सानी धेरै हाले हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ।
के रे, तिमीले तरकारीमा ठ्याक्क नुन हालेर हामीलाई खान दिन सक्छौ?
सिंहबहादुर हुँ म, सत्ता चलाउन सक्छु, प्रतिपक्षलाई हल्लाउन सक्छु, तर तरकारी पकाउन चाहिँ सक्दिनँ।
हो, त्यही भएर महिलालाई नहेप। गृहिणी भनेको सानो मान्छे होइन। एउटा गृहिणीले देश चलाउन सक्छ, प्रतिपक्ष भएर सत्तापक्ष हल्लाइदिन सक्छ, अनि तरकारी पकाउन सक्छ र सन्तान पनि जन्माउन सक्छ। तिमीहरू सक्छौ?
के कुरा गर्छे यो? लोग्ने मान्छेले पनि खै बच्चा जन्माउन सक्छ, कहाँबाट जन्माउने? होइन, तैँले भन्न खोज्या के? के चाहियो तँलाई?
समानता चाहियो, हक अधिकार चाहियो। हामी चाहिँ तिम्रो घर काम गरेर दिनभरि बस्ने, तिमी चाहिँ गाउँमा कोट लाएर डुल्ने।
कहाँ गाउँमा कोट लगाएको छ त? जिउमा लगाएको नि त।
पहिला त्यो कोट फुकाल्ने, घरको आधा काम गर्ने, अनि बल्ल गाउँमा कोट लाएर डुल्ने।
हुन्छ, भोलिदेखि त्यसै गरौँला। आज चाहिँ नि गाउँमा मिटिङ छ, मिटिङमा नगई हुँदैन, म पुगेर आइहाल्छु। हुन्न? हुन्छ।
ओ दुर्गे मुर्गे, मेरो लुगा धोइदिनु पर्दैन? अनि अघि भर्खर सुतेर त्यो बिग्रिरहेको त्यो सिरकहरू पठाइदिनु पर्दैन? अन्ना धुनु पर्दैन?
धुदिन, के गर्छस्?
के गर्छस् के गर्छस्? पुरा गाउँ त यो रणबहादुरदेखि डराउने आफ्नै बहिनी चाहिँ नि होतिन्छ यार।
डराउँदिन त, तेरो लुगा र तना धुन बसेको तेरो नोकर्नी हो र म?
के चालको कुरा गर्छ यो? सिंहबहादुरीसँग नोकर राख्ने औकात छ? छैन। अनि यो रणबहादुरसँग पनि नोकर राख्ने औकात छैन। तेरो काम लुगा धोइदिने, आमाको काम भात पकाउने।
तेरो काम चाहिँ के नि?
मेरो काम त तैँले धोइदिएको लुगा लगाइदिने, आमाले पकाइदिएको भात खाइदिने, जिन्दगी लन्द्राक भाँडा खन्द्राङ खन्द्राङ भन्दै हिँड्ने।
आमा,
हुन्छ सदर हुन्छ त।
के भनिस् रे त? भाँडा खन्द्राङ खन्द्राङ मैले पकाएको
हान्नु आमा, हान्नु।
के भनेको ओ मम, आज त तपाईँले मेरो जिन्दगी लन्द्राक भाँडा खन्द्राङ खन्द्राङ गरिदिनु हो नि त।
यो डाइ पनि कति परिरहन्छ भनेको, तिमीले जति परे पनि यो हेडमास्टर भन्दा माथि जाने होइन क्यारे।
गलत, एकदम गलत। तिमीहरूको सोच नै गलत छ। पर्यो भन्दैमा ठुल्ठुलो पोस्टमा पावरमा बस्ने हो। पढ्ने भनेको त ज्ञानको लागि हो। अज्ञानीको त संसार नै अन्ध्यारो छ, दुखी हुन्छ।
तिमी चाहिँ कंसाको सुखी छ भनेको, एउटा भाउजू चाहिँ ल्याउन सकेको छैन अहिलेसम्म।
भाउजू ल्याउँदैमा सुखी हुन्छ? झन् दुखी हुन्छ। कुरा गर्छ, जो पनि कुरा ल्याउँछ, नपरेको नपरेको केटीको कुरा ल्याउँछ। अब परेको मान्छेले त नपरेको केटीसँग बिहा गर्ने कुरा आउँछ। म चाहिँ कसरी दुखी गएँ ल भन् त।
तिमी पो परिरहन्छ, घरको काम चाहिँ सबै मैले गर्नुपर्छ। तिमीले बिहे गरिदिएको भए मेरो पनि बिहे हुन्थ्यो, आनन्द हुन्थ्यो भनेको नि।
तेरो बिहे गर्नको लागि पढे लेखेको मान्छे आएकै थियो नि, तिमीलाई मन परेन?
किन मन परेन? मैले मन परेको केटालाई तिमीले बिहे गरेर दिँदै दिएन। बिचरा अहिलेसम्म बिहे नै नगरी बसिरहेछ।
ए हो र, को त्यो पढे लेखेको छ? पढे लेखेको भए अहिले बोलाइहाल, म तिम्रो बिहे गरेर पठाइदिन्छु।
अरूको लागि के कसो त्यो मलाई थाहा छैन हो, उसको लागि चाहिँ उसले पुग्ने गरी परेको छ, मलाई त्यति भए पुग्छ दाइ।
ए त्यो तिमीले त्यो पञ्चको कुरा गरिरहेको हुँदैन, त्यो हुँदै हुँदैन। त्यो नपरेको मात्र होइन, मूर्ख पञ्च मूर्ख।
ए तिम्रो बहिनी चाहिँ कहाँको विद्वान हो र भनेको?
हेर सरको बहिनी हो, विद्वान नभए पनि मूर्ख त छैन नि। म पढे लेखेको मान्छेले त्यसलाई ज्वाइँ भन्नै सुहाउँदैन। मैले कति पढेको थाहा तिमीलाई? पढेको परे परेको परे परेको परे कति पऱ्यो भन्ने कुरा मलाई थाहा छैन।
तिमीले पढ्यो भन्नेमा यो सारा दुनियाँले पनि पढ्नुपर्छ भन्ने छ काहीँ?
पर्छ, सबैले पढ्नुपर्छ, साक्षर भएर मात्र पुग्दैन, शिक्षित हुनुपर्छ। त्यसैले पढ्नुपर्छ। ल तिमीसँग के कुरा गर्ने, मलाई मेरो काम गर्न देऊ, तिमी डिस्टर्ब नगर। अहिले मलाई स्कुल जानु ढिलो भयो, म गयो।
बासमती, तिम्रो टाइ स्कुल गयो?
गयो गयो।
त्यसो भए आज मजाले पेटभरि माया गर्ने। I love you.
छोरा के चाहिँ पाएर घसेको नि फेरि तिमीले मलाई यसरी अँगालो हाल्ने, तिम्रो म को भन त, ल भन त को?
का के भनेको बासमती तिमीले यो त को हो भन्ने मलाई? 40 वर्षको भयो म, 20 वर्षदेखि तिमीसँग माया प्रेम गरेको कुरेर बसिरहेको छ। बरु मर्छु, अर्को केटीसँग बिहा गर्दिनँ म।
तिमी लोग्ने मान्छेहरूले त बिहे नगरी बसे पनि केही फरक पर्दैन, कसैले केही भन्दैन। अब मलाई हेर न, म यहाँ बुढी कन्या भइसक्यो। आजभोलि ठिटाहरूले पनि जिस्काउन छोडिसक्यो मलाई।
पर्दैन त, मेरो बासमतीलाई कसैले जिस्कायो भने डाँट साँट झर्ने गरी हानिदिन्छु नि त फेरि म।
बुढाहरूले जिस्काउन थालेको छ नि त।
म बुढा हो तिमीलाई जिस्काउने? ओ बुढा, मेरो बासमतीलाई जिस्काउने बुढा को यहाँ आइज, तेरो ढाड सार भाटिदिन्छु म।
कुरो जिस्काउने होइन कि पञ्च, उमेरको हो भने उमेरको।
यही उमेरको त चिन्ता छ नि बासमती मलाई। आज भन्यो भोलि भन्यो भन्दा भन्दै उमेर गइसक्यो। हजुरबा हुने बेलामा पनि बा हुन नसक्ने भयो भाइ म। भन्ने बेला चाहिँ तिम्रो दाइ म परेको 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 भन्छ, परेको मान्छेले चाहिँ दुईजना प्रेमी प्रेमिकाको कुरै बुझ्दैन यहाँ।
यसरी मन नखुम्च्याउनु पञ्च। हेर, तिमीले जसरी भए पनि मेरो दाइलाई मनाउ न। मेरो दाइ मान्ने बित्तिकै त तिम्रो र मेरो बिहे भइहाल्छ नि। अनि त्यति बेला सम्झ त कस्तो हुन्छ होला।
बासमती के भएको तिम्रो मती?
तिमीले पनि किन यसरी बिगारेको नि आफ्नो मती? अनि म 2 दिन घरमा नहुँदा यसरी बिगार्नुपर्छ आफ्नो गति?
जोरी धुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा सारङ्गीको तार यो जुनी भयो राजै मलाई सनैबार।
मनमा प्यार भयो भने जुनी भार हुँदैन कि यार। मनभित्र भएको प्यारलाई त कालले त रोक्न सक्दैन, के भनेको त यार।
ओरेछ मलाई मरु मरु लाग्दा पनि तिम्रो प्रेमले गर्दा म मर्नै सकेन। बासमती, मलाई विश्वास थियो तिमी फर्केर आउँछ भनेर।
एउटा प्रेमीले अर्को प्रेमीको विश्वासलाई घात गर्न सक्दैन। मायामा विश्वास र भरोसा सधैँ हुनुपर्छ क्या।
वाह बासमती वाह, आजभन्दा 15 वर्ष अगाडि हाम्रो लभ पर्दा तिमीले जसरी बोलेको थियो नि, आज पनि तिमीले त्यसै गरी बोल्यौ। तर के गर्नु, मलाई त्यसरी बोल्नै आउँदैन।
म भाषाको प्रयोग गर्छु, तिमी आँखाको प्रयोग गर्छ। जसरी पनि प्रेमको परिभाषा गर्ने त हो नि।
या छोरा, तिम्रो त्यो भाषा र परिभाषा यत्रो दिनमा भेट भएको छ, तिमी र म अहिले रोमान्टिक हो न।
तिमीले मलाई रोमान्टिक हुनु भनेको होइन, तिमीलाई रोमान्टिक हुन आइसक्यो। पञ्च, एकचोटि रोमान्टिक भएर देखाउ न।
शाहरुख खानले जस्तो गरेर देखाइदिन्छु नि। I love you.
I love you too
तिम्रो त्यो आँखामा को बस्छ,
को बस्छ खै को बस्छ,
मुटुमा तिम्रो को लुक्छ।
को लुक्छ खै को लुक्छ।
सम्झिँदा पनि कस्तो आनन्द आएको बासमती। म त भित्रबाट रोमान्टिक भएर पो आएँ त, तिमी भएको छैन?
म पनि त कस्तो रोमान्टिक भएको छु नि पञ्च, भित्रभित्रै कुच कुच होता है भइरहेको छ के।
कुछ कुछ होता है, तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय। ए बासमती, यो हात तिम्रो के भएको? रुखको हाँगोले अँगालो मराए जस्तो पो भयो त।
मेरो हात रुखको हाँगै हो। ल
रुखको हाँगा मात्रै होइन, तिम्रो ज्यानै राङ्गा जस्तो छ पुरा।
चुप, तिमीलाई नपरिकन मेरो घर नआइज भनेको होइन, किन आएको?
मैले पर्यो नि, कति धेरै पर्यो मैले। सोस्टानी त खारा पर्थ्यो। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि, त्यसपछि महादेव।
चुप, त्यो सोस्टानी खर्र परेर पुग्दैन, शिक्षित हुनु पर्यो, शिक्षित।
ए दाइ पनि कस्तो कुरो गरेर ल्याउँछु भनेको, अब यो उमेरमा आएर पढेर कहिले शिक्षित हुन्छ के? अनि के पढ्नलाई ड्रेस लाएर स्कुल जाने हो?
पढ्नलाई ड्रेस लाउनु पर्दैन, मन लगाए पुग्छ मन।
20 वर्षदेखि मन लगाएको त हो नि, पढ्नै सकेन।
बासमतीमा मन लगाएर हुन्छ, किताबमा मन लगाउन। किताबमा विद्यार्थी धेरै जान्ने भएको मलाई मन पर्दैन। मास्टरले जे भने त्यही पढ्न। A for apple,
A for apple, B for ball, C for cat, D for dog, E for elephant.
A for apple master भन भनेको ई फर इलेफेन्टसम्म किन भनेको? किन भनेको? हेडमास्टर हो म, जति भने त्यति पढ्न।
ए भगवान, जति पढाए त्यति पढ भन्ने ढ्वाङ ढाङ लौराले नानी राख है जेठान। जे भयो नि म तिम्रो ज्वाइँ हो।
कुर्सीमा बसेको नेता, बन्दुक बोकेको सैनिक, वर्दी लाएको प्रहरी, स्टेरिङ समाएको ड्राइभर, रातो कलम समाएको हाकिम, लौरो समाएको मास्टरले नातावाद फरियावाद हेर्न मिल्दैन। पेसाप्रति इमान्दारी हुनुपर्छ, नत्र भ्रष्टाचारी भइन्छ।
वाह, क्या डाइलग बोल्यो जेठान तपाईँले अहिले। यस्तै बुद्धि हाम्रो नेपालको कुर्सीमा बस्नेहरूलाई आएको भएदेखि आज हाम्रो देश के हुन्थ्यो?
सबै पढे लेखेको हुन्थ्यो, विद्वानै विद्वान हुन्थ्यो। त्यही भएर पढ भनेको नि ज्वाइँ।
मैले पढेर देशै विद्वान हुनु भए म पढिदिन्छु। ल ल पढाउ, ल पढाउ, ल पढाउ।
ल पढ्ने हो। A for apple,
A for apple,
B for ball,
B for ball,
C for cat,
C for cat.
D for dog.
के र डग डग। किताबमै मन लगाएको हो, पढ्न भनेर बस्यो, पाना पल्टायो, बासमती आउँछ निच्च हाँस्छ, फेरि अर्को पाना पल्टाउँछ, बासमती आउँछ निच्च हाँस्छ, जति पाना पल्टायो
त्यसो भए किताबमा बासमती हेरेर बस्ने घरमा यहाँ किन आएको? त जान्छस् कि तल म कट लौरो पनि कट्छु खै।
म जान्छु जान्छु, लौरो गर्नु परेन, म जान्छु।
ए तिमीलाई एक्लै घर छोड्यो कि खतरा भयो अब। त्यो पञ्च जहिले पनि लुसु लुसु आउँदो रहेछ। तिमी पनि मसँग हिँड हिँड हिँड, तिमी मसँग हिँड।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
कठैदैनौ साह्रै तारा धेरै थिया गन्तेर 18 कठैदैनौ फेरि जन्म।
ए झुमा, जा भित्रबाट डाक्टरी बाक्सा लिएर।
आफै भित्रबाट आउन छौ, आफै लेखेन आउनु, काम गर्न लागेको देखेन।
त कत स्वाइनी है तँ मेरी, मेरो भैया नमान्ने? तँ अचेल थोक्काइ बढी हुन लाग्छ हेर विचार।
बढी त त्यसै भयो त, मेरो पेटमा बच्चा छ त किन थाहा छैन के?
तँसँग बोल्नु पनि बेकार छ।
किन रिसायो तिमी? हुँदा हुँदा अब मसँग बोल्नु पनि बेकार भयो होइन?
त मैले तँलाई यति एक बाक्सा ल्याइदिएँ भने यति कुरामा पनि तँ मुख मुखै लाग्दै? अरू बेला त ल्याइदिन्थेँ क्या।
अघि पछि म भित्रै बसी आउनु थिएँ, अहिले त काम गर्न लागेको छु, तिमीले देखेन?
हो, इसाई कुरा निकै पनि त सकिन्छ हेर।
जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ हो भयो त। आम्मा कसम भनेको लास्ट च्वाक, लास्ट च्वाक देखिरहेको छ हौ आज त।
म च्वाक होइन, म झुमा हो, झुमा।
थाहा छ क्या भाउजू, थाहा छ तपाईँ झुम्मा नै हो, तर च्वाक झुमा क्या। तर आम्मा कसम भनेको ढाँटेको होइन, गिद्धे नजर लागेको छैन है फेरि।
तैँले गिद्ध नजरले नहेरे भया भाउजू जस्ता मान्छेको न च्वाक भन्न छन् त।
च्वाक चिजलाई च्वाक भन्दा के नै बिग्रिन्छ र भने। अब तिमी साँच्चै नै राम्री छौ हेर होइन, सफा दिलको छौ, अब सबैजनाको नजर टक्क एकैछिनमा गइहाल्छ। यति भन्दैमा त के नै फरक पर्छ होला र हौ।
ल ल मस्तै मस्त चेपार नगर्छ, क्या भन्न आएका हो, खुर्कै भन र जाऊ बुढा।
ममले कपाल धुँदैतिर जिन्दगी लन्दाङ भाँडा खन्द्राङ खन्द्राङ हानिदिनु क्या, लास्ट कपाल दुखिरहेको छ, यसलाई ठिक गर्ने कुनै औषधि छैन?
एकछिन बसिराख हो क्या।
तिमीले भन न, जिन्दगीभर बस्दिन्छु नि म यहाँ।
ए बुढबक। ओ राणे, कसलाई कुरेर बसिरह यहाँ? उहाँ मन्दिरमा फुल मान्छे टक्कलाई कुरेर बसिरहेको छ।
एक्लै आएको चाहिँ
त यो औषधि लाउँ त।
तिमीले लगाइदिँदा त अझ खतरा हुन्छ होला हौ। साँच्चै छ नि झोमा, तिम्रो हात त लास्ट नरम रहेछ नि त। आमामामामा,
राणे ब्रो, म नि हल्का लगाइदिउँ क्या?
एकछिन नचलेर बस्न सकिने क्या हो?
मलाई पनि वाक्क आयो, औषधि ल्याऊ त। तुलाई यो औषधि खाने वाक्क लाग्यो होइन, तुलाई त ज्वानाको झोल खाने वाक्क लाग्यो हो। मैले आज यसो के अरे यो बड्डीलाई गाली अद्दु त हुँदैन थियो, त्यही माथि दुई जुकी छ, हिसाबले त माया अद्दु पडन्छ, माफी माग्नु पर्यो।
सही गइरहेछ है, सही गइरहेछ।
ए मसँग केही मुखमुखै लागन्छ भनेको कुरा यो रहेछ है। पख तुलाई पख।
आजकल यिनी मान्छेको क्या भयो हो, मैले त केही बुझ्नै सकेन भने।
फुलमैचा किन एक्लै टोलाएर बसेकी? लौ पऱ्यो कि क्या हो?
लभ परेको भएदेखि यो डाँडामा म एक्लै यसरी टोलाएर बस्नु पर्थ्यो।
अँ हो, बोयफ्रेन्ड भएको भए तँ यहाँ किन बस्थिस्? बोयफ्रेन्डसँगै घुम्न जान्थिस् नि। तर बोयफ्रेन्डसँग आजै झगडा परेर गौचक्क परेर बस्या हुन सक्थिस् नि। कस्तो बाठी हेर्न मलाई ढाँटे कि अहिले मारिदिन्छु। अनि
बोयफ्रेन्ड भएको भए म यो डाँडामा एक्लै टोलाएर बस्नु पर्थ्यो। त्यही बोयफ्रेन्ड नभएको भएर मेरो बाउले सुद्धा मलाई हेपिरहेछ अहिले। यदि त तँ मेरो बोयफ्रेन्ड बन्ने न हुने न।
अँ भन्दिनँ म, अचेल म एकदमै बिजी छु क्या, सबै काम म एक्लैले गर्नुपर्छ। बिहान उठ आफै, दैलो पोत आफै, टोइलेट जाऊ आफै, पानी लिएर आऊ आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै, भात पकाऊ आफै, भात खाऊ आफै, लुगा लगाऊ आफै, अफिस जाऊ आफै, सबै काम मैले गर्नुपर्छ।
तिमी मेरो बोयफ्रेन्ड भए भनेदेखि सबै काम आधा आधा मिलेर गरौँला नि। बिहान उठ्न चिया पकाउँछु म, चिया खान्छु, गिलास माझ्छु म, हुँदैन।
अँ हुँदैन हुँदैन हुँदैन। सपनामा बिहे गरे देख्दा त कस्तो कडा थिइस् त, साँच्चीकै बिहे गर्यो भने त के गति होला भाइ मेरो।
तँसित बिहे नै गर्छु भनेको छ त मैले, मेरो बालाई देखाउनु मात्रै भए पनि मेरो बोयफ्रेन्ड बनिदेऊ न भनेर अलिकति लाइन दिएको त बिहे नै गर्ने सपना देख्छ। Stupid.
Yes, I am a stupid. You are a very very clever, I am a not a clever. Therefore I am a डिट्ठा साब। I am a लखर लखर आफ्नै बाटो going, I am a लखर लखर आफ्नै बाटो coming. Therefore I am a working at village development committee secretary in this time. English मिलो?
थाहा छैन मलाई।
ए थाहा हुन्थ्यो त, अब पढ्दै नपढिकन बढ्या मान्छे इङ्ग्लिस कहाँबाट आउने?
ल ल, तँलाई नै सबै इङ्ग्लिस आउँछ, तै जान्ने सुन्ने, तै डिट्ठा, तै सचिव। तँ यहाँ खुरुक्क अहिले चाहिँ जा त, म यहाँ एक्लै बस्छु।
दिउँसै
होइन, राति पनि आउँछस्।
अहिले मारिदिन्छु। अनि
ए भात पाक्यो भनेर आएको होला होइन?
आज भात पाका छैन बा।
ठिक, सधैँभरि भात खान पनि हुँदैन, कहिलेकाहीँ त रोटी ढिँडो पनि खान पर्छ नि।
ए रोटी ढिँडो भात पकाएर खाने तिम्रो नोकर हो हामी।
सबैको घरमा रोटी ढिँडो भात पकाउन नोकर राख्या हुँदैन नि पम्फे, घरको श्रीमतीले नै पकाउने हो क्या।
अनि लोग्ने मान्छेहरू आउँछन्, खान्छन्, थाला हात चुट्छन्, अनि चिस्से हातले गाउँ डुल्न जान्छन्।
कहिलेकाहीँ जाँदैनन् नि आमा, घाममा ढाड सेकाएर सुत्छन्।
हामी मान्छे होइन, हामीलाई चाहिँ बिहान उठेदेखि राति नसुतेसम्म गाह्रो हुँदैन। यो चाहिँ हाम्रो जिउ नै होइन कि क्या हो?
पम्फे, अहिले भने तैँले बढी बोलिस्, अब योभन्दा बढी बोलिस् भने तँलाई म पारिदिन्छु।
के छ पिर्छौ? सक्दैनौ। ज्यान हेरेर बोल्ने गर। बुढेसकालको हड्डी भाँच्यो भने फेरि जोडिँदैन।
सिंहबहादुर हुँ म, आजसम्म घरको काम गरेको छैन र गर्दिन पनि। के गर्छेस् तैँले मलाई? पिट्छेस्? ल पिट मलाई
पिर्छेस् भन्छौ? ल भन त फेरि एकचोटि।
भन्छु, ल पिट त मलाई फेरि भने ल। डराएर भागी।
हो तिमीले खोजेकै हो त्यो।
अब
तिमीलाई त दुर्गा जा गएर भात पका।
तिमीहरू घरको नोकर हो म।
ए मेरी बिली मसँगै म्याउ गर्छ।
मुटु जलिरहेछ, व्यथा बढिरहेछ, तिम्रो याद आइदिँदा यो।
पञ्चदाई, तमलाई आनन्द छ है?
अँ बाउ, मलाई एकदमै आनन्द छ। हेर, तिमीले हेर्दा मलाई राम्रो आनन्द छ, चाकरी गर्नु परेन। ए अर्को पनि चिया हाल त छिटो, यसलाई पनि खुवाउनु पर्यो। हेर बाउ, यो संसारमा आनन्द भन्ने कुरो छ नि, लिने हो। मैले हेर्दा तिमीलाई झन् आनन्द छ।
तमलाई लाग्ने मात्रै आनन्द हो, मेरो मनभित्र कति छटपटी छ तमलाई थाहा छ?
अब मैले हेर्दा तिमीलाई आनन्द, तिमीले हेर्दा मलाई आनन्द, तर यहाँ कसैलाई आनन्द छैन बाउ। हामी नेपालीको त जातै आनन्द लिने हो, जे कुरामा पनि निच्च दाँत देखाउने हो, हाँस्ने हो, बस्ने हो।
अब कुरा त तमले भने सही हो, तर मेरो टेन्सन थोक्काइ फरक छ। हेर पञ्चदाई, झुमा दुई जुकी भएकी छे, अब क्या दे कसो अद्दे अस्पताल लैजानु पर्ने।
डाक्टरको घरमा बिरामी, यसमा के को टेन्सन भयो भाउ? तिमी त यस्तो बेलामा त खुसी हुनुपर्छ। मलाई हेर त, यो उमेर भइसक्यो, बिहे सुद्धा भएको छैन। कहिले बिहे गर्ने, कहिले बुढीले छोरो पाउने, कहिले मलाई छोराले बा भन्ने। हजुर बा हुने बेलामा पनि बा हुन सकेन भाउ म।
नहुन्ज्या एक पिर, हुन्ज्या 10 पिर, दिन आएपछि सब ठिक हुन्छ दाइ। तर मलाई आज टेन्सन अर्कै टेन्सन छ। हेर, त्यो पारे रणबहादुर छ नि, त्यो रणबहादुरलाई यो हाम्रो झुमाले टाउको मालिस गरिदिनु लाथी।
ए हो र, तिम्रो बुढीलाई टाउको मालिस गर्न आउँछ? कति पैसा लिन्छ? जुमा आइपुग्यो तिम्रो ग्राहक।
डाक्टर घरमा छैनन्, अस्पताल बोकिकन घुम्ती क्लिनिक चलाउन गएका छन्।
ए, त्यो त डाक्टरको काम भयो नि, म त तिम्रो कामको ग्राहक आयो भनेको नि।
मैले त तम्रा कुरा बुझेन त काका।
काका छैन भने भए उनी।
काकाले काका नभनेर के भन्नु त?
आजकलको जवान केटीहरूले जवान केटाहरूलाई बाबा भन्दो रहेछ। तिमी पनि मलाई बाबा भन न।
अहिलेसम्म मैले मेरा बड्डाको त बाबा भनेकी छैन, तबिकन बाबा भन्ला म?
नभन्नुला नभन्नुला, परेन परेन, भन्नै परेन। म त मालिस गर्न आएको, मेरो टाउकोमा मालिस गरिदेऊ न है।
मालिस पो गर्ने? खै यता ल्याउ टाउको।
आया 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 बाबा, आया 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 बाबा। यस्तो नि मालिस हुन्छ त, यसको त पैसा दिन्न म।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
के विचार गर्यौ त? बाले मान्ने भए?
मेरो बाले माने पनि मैले चाहिँ मानेन। अब
विचार गर है, फेरि म जस्तो केटा पाउँदैनौ नि तिमीले।
हो हो, तिमी जस्तो केटा मैले पाउन नि पाउँदैन, पाउन पनि नपरोस्।
के गर्नु त, म जतिको लायक बन्नलाई मेरो बाले धेरै पैसा खर्च गरेका छन्।
हो हो, तिमी जस्तो केटा पाइँदैन। आजकलको जमानामा पनि दाइजो खोज्ने केटा त तिमी मात्रै हो। तिमीहरू जस्तो स्वार्थी केटाहरूले गर्दाखेरि हामी जस्तो अबोध नारीहरूले अकालमै ज्यान गुमाउनु परेको छ। तर म अहिले मर्न चाहन्न।
त्यसो भए तिमी र म लभ गरौँ न, बिहे नै किन गर्नु पर्यो र?
यही हो मेरो लभ गर्ने।
बारीमा साग छ, पकाए पाक्छ, फुलमैचा तिम्रो माया लास्टै लाग्छ, तर तिमी खै किन हो मलाई देख्ने बित्तिकै टाढा टाढा भाग्छ। जेसुकै होस् फुलमैचा तिम्रो माया मलाई अति नै लाग्छ, अति नै लाग्छ, अति नै लाग्छ।
यसले यत्तिकै मलाई छोडेन, के न के आइडिया त लाउनै पर्यो।
अनि फुलमैचा के सोच्यौ त तिमी? होइन भन मात्र क्या, तिम्रो लागि त म जानै दिइदिन्छु क्या, जानै दिइदिन्छु।
होइन, म एकजनाको लागि तिमीहरू कतिजनाले ज्यान दिन्छ ह? त्यो तिम्रो साथी सागरले पनि म पाएँ भनेदेखि ज्यानै दिन्छ रे। उसले त अघि भर्खर भनेर गएको, म पाएँ भने ज्यान दिन्छ रे। तिमीले त झन् भर्खरै भन्यौ, को कसलाई दिउँ यो ज्यान?
जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ भाउजूमाथि आँखा लाउने धोका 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 तिमीहरू धोका दिने।
सरू, अब के गरौँ? ले अर्को एक गिलास भरौँ।
ल कति खाएको तपाईँले? अब त भयो तपाईँलाई।
खाने म भयो भन्ने त भएको छैन, खुरुक्क एक गिलास यहाँ हाल्छ।
लु भाउजू आएको छ भनेको छ, तपाईँ चाहिँ रक्सी खाएर झ्याप भएर बस्ने?
त्यही भाउजू आएको भएर भाउजूले मार्छे कुट्छे भनेर तागत बढाउन खानु पऱ्यो क्या। खुरुक्क एक गिलास हाल्छ यहाँ।
लु अब त धेरै नखानु, यति खाएर अब घर जानु है।
ल ल, के गर्नुपर्छ त अहिले? ओके सरू, बाई, फेरि भेटौँ ल।
त्यही भएर हामीले आवाज उठाउनु पर्छ भनेको।
यो लोग्ने मान्छेहरूले हामीलाई के ठान्छन्? साधन हो हामी, हामी पनि मान्छे हो नि।
काकाको अगाडि चाहिँ लुक्क पर्छ, यहाँ आएर ठुल्ठुला कुरा नगर है काकी।
नगर त, एक्लै महिलाले केही गर्न सक्दैन बुझिस्? तिमीलाई म साथ दिन्छु, हिँड हिँड मसँग हिँड।
हिँड्नु दिदी हिँड्नु।
साक्षर भएर हुन्छ, शिक्षित हुनु परेन। साक्षर भएर स्वस्थानी मात्रै पढ्न पुग्छ। शिक्षित हुनुपर्छ। शिक्षित हुनको लागि त ए पढ्नुपर्छ। मैले यस्तो मैले कति पढ थाहा छ, पढेको पढे पढेको पढे कति पढे थाहै भएन। पढ्नु सर्नु छैन, खालि लभ गरेछ हिँडेछ। म त हेर नपरी त हुँदै हुँदैन। ल हिँड। खालि कता कता गएछ गएछ। ल ल तिमी ल, मैले त बासमती ल्याएको, तिमी कताबाट आएको?
ए बाटोबाट आएको घिचाउँदै ल्याएपछि आउनु पर्ने, के गरे तिमीले यो चिया पनि लर्यो पुरा आइया हो। पढे लेखेको मान्छे भनेर के गर्नु, लडिहाल्छ।
मैले त्यो बासमती घिच्याएको, तिमी कहाँबाट आयो?
अब तिमीले मलाई हातमा समातेर घिचाएर बाटोभरि पर्याछ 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 भनिएको छ, चिक्क लागिसकेको थियो।
हे ल बासमती खोइ त, बासमती घरमा छ क्या हो?
खोइ कहाँ छ तिम्रो बासमती, तिमीले हेर त जाऊ।
कस्तो चिप्लो भएको यो हिउँ पनि।
बुढा भयो अनि लड्छ। झन्डै म पनि लडेको। बाला बाला सिक्यो बाला। बासमती बासमती के गरिरहेको तिमी?
देखेन यहाँ मैले टिभी बनाइराखेको नि।
कहाँ यस्तो छ त म त हेर यहाँ, म त यस्तो छ।
ए पञ्च, तिमी पर्दै नपरेको मान्छेलाई पनि यसरी माया गर्नु कसरी सिकाएको भन्नु त?
हजुर, माया गर्नलाई पर्नु पर्दैन क्या बासमती? मायाको लागि त अङ्ग्रेजीको 3टा अक्षर कण्ठ गरे पुग्छ। I love you.
I love you too.
I love you three.
या हेर सर जेठान, बासमतीको र मेरो बिहा गरिदेऊ है, फेरि हुनलाई त एक वर्ष पनि लाग्दैन नि।
चुप, यस्तो सपना त राति नसुतेको बेलामा देख्ने। बासमती के गर्यो? गरेँ गरेँ, ल गर गर भनेको, सुतैन भनेको, ऐन भनेको, नक्कली लैला मजनु छिटो।
ए चारनारायण, चारनारायण बाहिर निस्क, आज यहाँ फैसला हुन्छ। म त कति भने तिमीहरू पनि भन न।
ए चारनारायण काका बाहिर निस्किनु भने के भित्र टाउको लुकाएर बसेको?
तपाईँ आएको थाहा पाएर लुकेको जस्तो छ के?
लुक्न पाइन्छ, आज यहाँ फैसला हुन्छ, बाहिर निस्किहाल। म भित्र आऊ कि क्या हो?
म भित्रै छैन, म बाहिरै छु, कसरी बाहिर निक्ले? खै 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 खै। ल फेरि एकपल्ट भन्नुहोस् त, तपाईँ बाहिर आउँछस् कि हामी भित्र आउँ भनेर? ल भन्नुहोस् त।
म भित्र आऊ कि त बाहिर निस्किन्छ? अब बाहिर निस्क भने
ल हजुरहरूले दुःख गर्नै पर्दैन, मै आएँ बाहिर। ल के पर्यो ल भन्नुहोस्।
तेरो बुद्धिमा किरा पर्यो। यति राम्रो स्वास्नीलाई तैँले जथा भएको कुरा भन्ने, गाली गर्ने।
यस्ता अनुहार के राम्रो देखिया होला, आफै च्वाक छ नि।
पम्फा दिदी, अहिले चार नारायणको मनले के भन्यो थाहा छ? तपाईँ राम्री म नराम्री रे।
ए तैँले त्यसो भने हो?
होइन होइन, त्यसो भने होइन, धराउँदैन साँच्चै त्यस्तो होइन। अब मैले मेरो अस्तमा धेरै दुःख दिएँ, माफी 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 माग्छु।
छोड्नुहोस् काकी, जहिले पनि गल्ती गर्ने अनि माफी माग्ने।
अनि गल्ती गरेपछि के त भिक्षा माग्ने त माफी नमागे? हामी दुई बुढाबुढीको बिचमा तिमीहरू आउने को भनेको तिमीहरू?
तैँले भन्छ के होस्?
होइन होइन होइन, आऊ आऊ आऊ, म असाध्यै माया गर्छु, आऊ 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 आऊ।
सिंहबहादुरले बापरे, सिंहबहादुर हो म। के थाहा छ मलाई? सिंहबहादुर हो म, सिंहबहादुर। यो सिंहबहादुर भनेपछि सारा गाउँ टोल थर काम्छ। म चाहिँ श्रीमतीसँग काम्ने। आज देख्छ त्यसले सिंहबहादुरको तागत पुगेन भनेर तागत हालेर आएको छु। ए बाहिर निस्की पम्फे, बाहिर निस्की आज तेरो बाहिर आइज। ओहो तन्के के आज तँलाई तैँले के ठाने कि मलाई?
ल सारा गाउँले टोल मलाई के
मार्यो।
क्या फेरि तर गाउँले उठा ल्याउने त।
नल्याएर के गर्ने त, तिमीले मार्ने लगाइसक्यो।
जहिले यसै भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिट्ठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिट्ठा।